यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता।
ओम नमः शिवाय। सबैमा जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव। आज पौष महिनाको शुक्ल पक्षको पूर्णिमाबाट माघ महिनाको शुक्ल पक्षको पूर्णिमासम्म स्वस्थानी जगदीश्वरी माघ महात्म्य अन्तर्गत श्री स्वस्थानीको व्रतकथा हामी श्रवण गर्दछौँ। जम्मा 31 अध्याय रहेका छन्। प्रत्येक दिन यही बेलामा हामी एक एक अध्यायको कथाहरू लिएर उपस्थित हुने गर्दछौँ। बडो श्रद्धा भक्ति भावका साथमा चाहे स्त्री होस् या पुरुष, सफा मन संकल्प लिएर श्रद्धा भक्ति भावका साथमा स्वस्थानीको अर्चना आराधना गरेर मनोकांक्षा परिपूर्ण गर्नुहुन्छ। स्त्री होस् या पुरुष, जो भए पनि व्रत लिने व्रतालुहरूले व्रतभरि व्रत लिने व्रतालुहरूले महिनाभरि नै चोखो गरेर एक साग भोजन ग्रहण गर्ने, एक साग कन्दमूलहरू सेवन गर्नुहुन्छ। माछा मासु लसुन प्याजहरूलाई परित्याग गरिदिनुहुन्छ। यो विशेष गरेर माताको आराधनाको पहिलो नियम यही हो। र एक महिनासम्म व्रत गर्नेहरूले व्रत गर्ने, नगर्नेहरूले पनि सबै परिवारहरू भेला भएर अथवा आफू एक स्थानमा बसेर 31 अध्यायको स्वस्थानीको कथा सबैले श्रवण गर्न मिल्दछ। यो समय भनेको माघ महात्म्य, माघ मास श्रवण गर्ने नै महिना हो। त्यसैले आजबाट हामी स्वस्थानी जगदीश्वरीले सबैको मनोकांक्षा परिपूर्ण गरिदिनुहोस्, आदि व्याधिहरू हटेर जाउन्, कर्तव्यनिष्ठ बन्न सकौँ, इमान्दारिता हामीमा छाओस्, हाम्रा सम्पूर्ण अनुशासित बनाउने कुराहरू स्वस्थानी जगदीश्वरीले हामीलाई दिनुहोस्। हामी महिना व्यापी भएर व्रत गर्न नसके पनि कथा श्रवणले, स्वस्थानी जगदीश्वरीको आराधनाले हाम्रो जीवनमा नयाँ अनुमति होस्। आजको युगमा हाम्रो समाज घोर भौतिकतातर्फ अगाडि बढिरहेको छ, तर पनि विशेष गरेर स्वस्थानीको यो व्रतकथा कुनै अन्धविश्वासी होइन, कुनै कर्मकाण्ड होइन, प्रत्यक्ष वैज्ञानिक पक्ष पनि त हो नि। यसले प्रत्येक स्त्री र पुरुषलाई भित्रैदेखि इमान्दार बनाउँछ, कर्तव्यनिष्ठ बनाउँछ, निरअपराध बनाउँछ, अनुशासित बनाउँछ। एक महिनासम्म एक साग मात्रै भोजन ग्रहण गर्ने व्रत बस्ने ती स्त्री पुरुषहरू सबैका पेटभित्रका कैयौँ रोगहरू पनि त्यसै स्वतः रूपमा ठिक हुन्छन्। यो भोजन पचन प्रणालीहरू बढाउने एउटा ऊर्जा पनि हो। जलहरू फलहरू खाएर शरीरलाई स्वास्थ्य स्वावलम्बी बनाउने महिना पनि हो। आउनुहोस्, आजदेखि हामी प्रतिज्ञा गरौँ, एउटा समय निकालेर एक एक अध्यायको स्वस्थानीको कथा श्रवण गरौँ। व्रत गर्नेहरूले पनि जरुर स्वस्थानीको कथा श्रवण गर्ने, गुरुहरूबाट सुन्ने, पण्डित गुरुदेवहरूबाट श्रवण गर्ने, विभिन्न युट्युब च्यानलहरूबाट कथाहरू आउँदछन्, ती कथाहरू यहाँहरूले श्रवण गरेर पनि स्वस्थानी जगदीश्वरीलाई आराधना गर्ने। कथा उही हो, पुस्तक उही हुन् र यसरी बडा श्रद्धा र भक्तिभावका साथमा स्वस्थानी देवीको कथा श्रवण गर्नुपर्दछ। कथा श्रवण गर्ने नियम बेलुका सकेसम्म साँझको धूपबाती होस्। कथा श्रवण गर्नुभन्दा पहिले जो कथा वाचन गर्न सक्नुहुन्न, अप्ठ्यारो लाग्छ, व्रत गर्नुहुन्छ भने यहाँहरूले पनि युट्युब च्यानलहरूबाट कथा सुन्ने अनि धूपबातीहरू घरैमा गर्ने, प्रार्थनाहरू गर्दा प्रार्थना गर्ने, चन्दन अक्षता फुल लिने। यदि हामी व्रत गरेका छैनौँ भने पनि कथा श्रवण गर्दा संस्कृतका प्रार्थनाहरू गर्दा हात जोड्ने र कथा श्रवण गर्ने नियमहरू बनाउनु पर्दछ। कथा सुन्ने नियम एउटै बनाउन पनि सक्नुहुन्छ अथवा बेलुका विशेष गरेर सन्ध्यामा बिहानको समयमा पनि कथा श्रवण गर्न सक्नुहुन्छ। तब पनि हामी भेला भएर सबै प्रत्यक्ष रूपमा कथा श्रवण गर्ने भनेको चाहिँ बेलुकाको साँझकै समय हो। आउनुहोस्, अब स्तुति प्रार्थना सहित हामी स्वस्थानी जगदीश्वरीको कथा प्रारम्भ गर्दैछौँ। हामी सबैका मनोकांक्षाहरू परिपूर्ण हुन्, स्वस्थानी जगदीश्वरीले सबैलाई कल्याण गर्नुहोस् भनेर स्वस्थानीको अब कथा म सुनाउन गइरहेको छु। पहिलो अध्यायको कथा जम्मा 31 अध्यायको कथा छन्। कथा भन्ने सुन्ने सबैले चन्दन अक्षता फुल लिने, जो व्रत नियम गर्नुभएको छैन भने मनमा नै प्रार्थना गर्ने। अब सर्वप्रथम संस्कृतको यो प्रार्थना। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैर्साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्ताबलिशोभिता।
सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब संस्कृतको प्रार्थना सम्पन्न भएको छ। चन्दन अक्षता फुललाई देवीको अगाडि अथवा पुस्तक छ भने पुस्तकमा अर्पण गरिदिने, नभए मनमा नै प्रणाम गर्ने। अब पहिलो अध्यायको कथा म प्रारम्भ गर्छु। पूर्वको कालमा समस्त मुनिहरूमा सबै प्रकारले ख्याति प्राप्त गरेका अगस्त्य नाम गरेका मुनि आफ्नो आश्रममा तपमा लीन हुनुभएको थियो। एक दिन मयूरवान भएका मयूरमा चढेर स्कन्द कुमार त्यहीँ पाल्नुभयो। अगस्त्य मुनिले देखेर सम्मानका साथमा आसनमा बसालेर स्वागत सत्कार गरिसके पछाडि नम्र बाणीले कुमारजीलाई सोध्नुहुन्छ, हे कुमारजी, यो संसारको सृष्टि कसरी भयो? यसको विषयमा जान्ने इच्छा मलाई भएको छ। मेरो उपरमा कृपा गरेर आज्ञा भए आफूलाई म धन्य सम्झिने थिएँ। अगस्त्य महामुनिको प्रश्न सुनेर कुमारजी भन्नुहुन्छ, हे महामुनि, तिमी एकचित्त भएर सुन, म तिमीलाई सृष्टिको क्रम सुनाउँछु। यो सृष्टि प्रारम्भ हुँदा पहिले परब्रह्म परमात्माको इच्छाले स्वयं स्फुरण हुन साथ त्यही इच्छाले प्रेरित भएर समस्त गुणहरूले युक्त ब्रह्मा, विष्णु, शिव प्रकट हुनुभयो र तिनीहरूका शक्ति स्वरूप त्रिगुणले युक्त माया वा प्रकृति उत्पन्न भइन्। ती त्रिगुणात्मिका मायालाई जित्न वा वश पार्न अत्यन्त कठिन छ। उनै मायाभन्दा पनि पर प्रतिष्ठायुक्त निवृत्ति पद छ। त्यो भन्दा पनि पर शान्ति पद छ। त्यो भन्दा पनि पर शान्त्यातीत नाम गरेको पद छ। त्यो भन्दा पनि अझ पर विद्या नाम गरेको पद छ र विद्या भन्दा पनि अझै पर निवृत्ति पद छ। जान्नेहरूले त्यही निवृत्ति पदलाई नै मोक्ष पद भन्दछन्। अनि यो त संक्षेपमा भयो, अलि विस्तारले सृष्टिको क्रम बुझाउँछु र बुझ्न पनि निकै कठिन पनि छ। संक्षेपमा भनेको कारण पनि मुख्य यही हो। प्रलय र सृष्टिको क्रम बेग्ला बेग्लै छ। एक नियमले सृष्टि हुन्छ, अर्को नियमले प्रलय हुन्छ। जो त्रिगुणात्मिका माया छन् ती शान्त्यातीत र शान्ति, विद्या, प्रतिष्ठा, निवृत्ति आदि पदमा रहन सक्दिनन्। माया भन्दा पनि पर टाढा रहने जो अव्यक्त छ त्यो आत्मामा विद्यमान छ। जीव अज्ञानी, प्रकृति जड हुनाले समस्त परमाणुहरू अचेत छन्। कारण बिना कुनै कार्य हुन सक्दैन। त्यसै कारणले जगतको अधिष्ठातामा परमात्माको इच्छा बिना कुनै कार्य पनि हुन सक्दैनन्। यो कुरा वेद शास्त्रले पनि स्वीकार गरेका छन्। तापनि वेदान्त आदि शास्त्रमा सबैको गति नपुग्ने हुनाले सबैलाई तुरुन्त निश्चय हुन सक्दैन। त्यसै कारणले जन्म मरण रूप बन्धन नछुटेर त्यसैको सुख दुःख केवल अनुभव गर्ने जीवद्वारा यो संसारको क्रम चलि नै रहेको छ। यो क्रम कल्प कल्पको भेदले भिन्न भिन्न झैँ देखिने हुँदा अनेकौं कल्पमध्ये केवल पद्मकल्पको मात्र वर्णन गर्न गइरहेको छु। त्यो सुन। ब्रह्मा, विष्णु, शिव एक हुन्। यिनमा सानो र ठुलो भन्ने भेद छँदै छैन। हे मुनि, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा, पालन गर्ने विष्णु हुनुहुन्छ, संहार गर्ने रुद्र हुनुहुन्छ। विष्णु र शिव आयुको अवधि वा कुनै पनि प्रमाण कहीँ भेटिँदैन, भेटिएको छैन। ब्रह्माको भने आयु 100 वर्ष परम आयु कहिन्छ भनिएको छ। उनको प्रथम 50 वर्षलाई परार्ध भन्ने भनिन्छ। 100 वर्ष पुगे पछाडि उनको पनि नाश हुन्छ वा प्रलय हुन्छ। प्रलय भए पछाडि समस्त संसार र यसमा रहेका वस्तुहरू केही पनि बाँकी देखिँदैनन्, रहँदैनन्। अनि ईश्वरद्वारा अर्को सृष्टिको क्रम आरम्भ हुन्छ। त्यो नयाँ सृष्टि पनि अगाडि जुन क्रमले चलेको थियो सोही प्रकारले चल्न थाल्दछ। प्रलय चाहिँ अनेक प्रकारले हुन्छ। ब्रह्माको घर गृहस्थी सबै छ।
उनले पनि खानुपर्छ, ब्रह्माजीले पनि सुत्नु पर्दछ। उनी बस्ने लोकको नाम हो सत्यलोक। प्रातःकालमा हुँदा ब्रह्माजीले सृष्टि गर्नुहुन्छ अनि अर्को एक दिनमै सत्य, त्रेता, द्वापर, कली चार युग 72 पल्ट घुमिसक्दछन्। रात परे पछाडि ब्रह्माजीले प्रलय गर्दछन्। यही क्रमले जब ब्रह्माको 100 वर्ष पुग्दछ तब यो संसार पनि महाप्रलयमा जाँदछ। त्यस महाप्रलय पछाडि फेरि पहिले जस्तै गरेर रजोगुणको युक्त अर्का ब्रह्मा उत्पन्न गराई अहंकार र पञ्चमहाभूत, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, पञ्चतन्मात्रा, शब्द, रूप, रस, गन्धले युक्त एउटा अण्ड उत्पन्न हुन्छ वा बन्दछ। त्यो अण्ड चाहिँ ब्रह्ममय हुनाले त्यसको नाम नै ब्रह्माण्ड रहेको हुन्छ। त्यही अण्ड फुटेर दुई भाग भए पछाडि एक भाग प्रकृति बन्दछ भने अर्को भाग पुरुष बन्दछ। त्यसैबाट पहिलो सृष्टि चतुर्मुख ब्रह्मा भए अनि अर्को पालन गर्ने अनन्त कोटि ब्रह्माण्डका स्वामी विष्णु भए, संहार गर्ने महारुद्र भए। यिनैले यो सृष्टिको कार्य निर्बाध गतिले गर्दछन्। जसको इच्छाले त्यो अण्डको उत्पत्ति हुन्छ त्यस परब्रह्म परमात्मालाई त्रिगुण, गुणातीत, चतुर्व्यूह, अनादि, अजन्म, हिरण्यगर्भ, प्रजापति आदि भन्दछन्। सुमेरु पर्वत समुद्रको बीचमा समस्त जीवहरू गर्भाशयमा बालक रहे जस्तै रहेका छन्। सूर्य, चन्द्र, ग्रह, नक्षत्र आदि पनि त्यही सुमेरुको चारैतिर स्थित रहन्छन्। निराकार आकाश पनि त्रिगुणात्मिका माया र पञ्चमहाभूतले बेरिए झैँ आकारवान अर्थात् एक रूपबाट अर्को रूप देखिन्छ। तर त्यो आकाशलाई राम्ररी विचार गर्दा आदि, मध्य र अन्त्य नभएको अनादि अनन्त परमेश्वरको लीला मात्रै हो भनेर बुझ्नु पर्दछ। यो संसार नै भ्रान्तिको रूप हो, किनकि उनै ईश्वरको इच्छाले नै सृष्टि हुन्छ, स्थिति हुन्छ, संहार पनि हुन्छ। धागोमा दानाहरू उनिए झैँ यो संसार पनि परब्रह्ममा उनिएको छ। अनन्त कोटि ब्रह्माण्डको गणना गर्न कहिले पनि सकिन्न। जति ब्रह्माण्ड छन् उति नै ब्रह्मा, उति नै विष्णु, उति नै शिव, उति नै चन्द्रमा, उति नै सूर्य, उति नै इन्द्र, दिक्पालहरू पनि भिन्ना भिन्नै छन्। जस्तै स्वप्नमा देखिएका अनेकौं सुख दुःखको अनुभव जागा हुन साथ केही पनि रहँदैन, त्यसै यो मिथ्या अनित्य संसारको सुख दुःख पनि सबै स्वप्न जस्तै छ। सुख दुःख त मनले मात्र अनुभव गर्दछ। त्यसको भागी जुन मन हो त्यसलाई आफ्ना वशमा राख्नु नै ईश्वर प्राप्तिको मुख्य बाटो हो भनेर ज्ञानीजनहरूले, पण्डितले, सन्त साधकहरूले राम्ररी बुझ्नु पर्दछ। हे महामुने, त्यसैले तिमी पनि एकाग्र मनले तपस्या गर, ध्यान गर, अवश्य त्यो सिद्धि। मैले यो सृष्टिको क्रम संक्षेपमा सुनाएँ। अब दोस्रो अध्यायमा म पद्मकल्पको वर्णन गर्नेछु, तिमी त्यो पनि ध्यानपूर्वक सुन। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां सृष्टि क्रमवर्णनं नाम प्रथमोऽध्यायः। पहिलो अध्यायको कथा सम्पन्न भएको छ। अब आउनुहोस् हामी अन्तिममा फेरि स्तुति, प्रार्थना, पुष्पाञ्जली गरौँ। कथा सुन्नेहरूले कथा सुनिसके पछाडि सबैले हात जोड्ने। उपनयतु मङ्गलम वा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां सतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रान्विता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैर्सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी देव्यार्पणमस्तु। सबैले हात जोडेर प्रार्थना गरिदेऊ। पहिलो अध्यायको कथा पाठ पुष्पाञ्जली पूरा भएको छ। स्वस्थानी जगदीश्वरीले तपाई हाम्रा सबै मनोकांक्षाहरू परिपूर्ण गरिदिनुहोस्, श्रद्धा भक्ति लागोस्। माघ महिनामा श्रवण गर्ने माघ मास महात्म्य अन्तर्गत स्वस्थानी व्रतकथाको पहिलो अध्यायलाई परिपूर्ण गरेँ। सबैले कमेन्टमा ओम स्वस्थानी देव्यै नमः अथवा ओम हर हर महादेव, ओम नमः शिवाय लेख्नुहोला, मनले उच्चारण गर्नुहोला। अहिलेलाई म बिदा हुन्छु। भोलि फेरि कुबेर सुवेदी यो युट्युब च्यानलबाट दोस्रो अध्यायको कथा लिएर यही समयमा उपस्थित हुनेछु। जय श्री राधे, जय श्री कृष्ण।
सन्तु